ठ्याक्कै अब त्यस्तो छैन, सोच्दाखेरि यति कमाइ हुँदो रहेछ भन्दाखेरि 5 लाख जति बराबरको कमाइ चाहिँ हुन्छ। त्यो फेरि धेरै गीत गरेर पनि होला र सँग त्यस्तै खर्च पनि मेरो त्यस्तै हुन्छ। म एकदम मनकारी छु, सोद्धा हुन्छ। म जहाँ पनि जता गएँ साथीभाइसँग बस्दाखेरि मलाई किन दाइ तपाईँले दिनकै 15-20 हजार खर्च हुन्छ तपाईँको भन्छन् होइन। त्यो त्यस्तो भइरहेको हुन्छ क्या त्यो।
दिनकै 15-20 हजार।
अब के हो, अब स्टुडियोमै काम गर्दा पनि स्टुडियो वाद्यवादन गर्ने दाजुहरूसँग खाजासाजा चिया नास्ता फर इक्जाम्पल स्टुडियो रेकर्डिस्ट भाइसँग अथवा बिहान बेलुकादेखि काम गरेर खानै पनि बाहिर खानुपर्ने अवस्था हुन्छ नि त, घरमा खाइन्न नि त। आफ्नादेखि लिएर अन्य साथीभाइसँग बसाइले नै खर्च धेरै भइरहेको हुन्छ। त्यो च्याउसरी भनेर भनिन्छ नि, त्यसरी नै धेरै रियालिटी सो, धेरै टाइटलका रियालिटी सोहरू आइरहँदाखेरि अब दर्शक श्रोतालाई मोनोटोनस भएको पनि हुनसक्छ, कुन हेर्ने कुन नहेर्ने, अथवा व्यस्तता पनि होला र त्यो कारणले पनि होला त्यो पहिलाको जस्तो अलिकति इन्ट्रेस्ट दिएर हेरिएको छैन।
जवानी यो कस्तो जवानी हो त भनिदिनु त, कस्तो गीत हो, कस्तो उतारो जवानी हो?
अब अलिकति भनौँ एउटा जवानी जुन परिवेशमा रमाइलो गर्ने दिनहरू हुन्छ नि, रमाइलो गरौँ, केही उताउलो काम गरौँ, होइन जोक गरौँ होइन साथीभाइसँग भन्ने बेलाको त्यो रमाइलो माहौल क्रिएट गर्ने खालको गीत हो भनौँ यो उताउलो जवानी।
ओके, तपाईँको अब लाइफमा त धेरै गीतहरू आउँछन्, अब यो गर्नु पनि भएको छैन होला।
हजुर,
यो उत्ताउला खालको भनौँ आइटम खालको भनौँ, उत्ताउला नभनौँ अर्कै सुनिन्छ फेरि।
गरेको छ।
यो आइटम खालका चाहिँ कति नम्बरको भनेर भन्यो भने धेरै नै हुन्छ
यो पनि मैले गरेको छैन, मैले धेरै गीतहरू यो टाइपको गरिसकेको छु। लगभग मेबी 50वटा गीतभित्र पर्छ यो, 50 गीतहरू यस्तो अलिकति आइटममा।
आइटममा। ओके, समग्रमा कति स्वाइप पुगेछन् खासमा अन्दाजमा?
मैले यसो सोच्दाखेरि 700 प्लस सङ्ग्सहरू पुग्यो मेरो आफ्नो भोकलमा। अब प्लस गीतहरू मैले आफ्नो भोकलमा, अब कम्पोज पनि भएको, कम्पोजर पनि भएको हुनाले जे होस् आफूले सहकार्य गरेका गीतहरू 1000 प्लस कम्पोज सहित।
700। ओके, जस्तो यो तपाईँ भोइस अफ नेपालको विनर भएर आइसके पछिको व्यस्तता नै हो नि होइन यो सबै लगभग?
हजुर हजुर, सबै। अगाडि पनि म धेरै नै व्यस्त थिएँ। अब त्यति बेला भनौँ न धेरै माया धेरै साथ सबै गीतकार निर्माताहरूको थियो। अनि त्यसपछि भोइसमा गएपछि पनि अझ थप राम्रो भयो भनौँ न।
ओके, अब आजको यो उत्ताउलो जवानी गीत रिलिज भइसकेपछि तपाईँको परिचयमा केही फेरबदल हुन्छ? यो गीतका गायक भनेर चिनिन्छ नि प्राय गायकहरूलाई, त्यो परिचयमा?
हजुर, त्यो नहोला, किनकि अब राम्रा अब भनौँ for example I mean to say अरू अन्य आधुनिक प्रकारका लोक प्रकारका, अब लोकगीत पनि एउटा चलिरहेको छ यो गीत मलाई एकै समयमा धेरै प्रकारका गीतहरू आउँदाखेरि मलाई विशेषतः सिडिबिजे गायक सङ्गीतकार भनेर मात्रै अब चिन्नुहुन्छ, किनकि अब यो समयक्रम अब 1-2 महिनाको ग्यापमा आउने भएको भए यो विशेष गीतले चिन्नुहुन्थ्यो होला। तर अब आजै पनि अर्को गीत पनि रिलिज छ, 3टा गीत रिलिज छ आज होइन। अस्ति भर्खर एक हप्ता अगाडि 2टा गीत रिलिज भएको थियो, त्यसमा एउटा गीत चलिरहेछ। लोक टाइपको हरेक प्रकारको गीतमा मलाई अलिकति त्यो काम गर्न मन लागेको हुनाले हरेक त्यस्तै त्यस्तै विभिन्न जनरको गीतहरू आइरहेको हुनाले मलाई त्यो गीतले भन्दा पनि मेरो आफ्नै सङ्गीतकार गायकले मात्रै परिचय हुन्छ।
ओके, अब यो गीतमा अन्नु चौधरी र तपाईँको स्वर छ होइन, अनि अब बले लगायतका अलिसा शर्मा लगायतका मोडलहरूको पनि हट डान्स छ, त्यस कारणले एकचोटि युट्युबमा गएर हेर्नु होला भनौँ। जस्तो अब तपाईँ भइसकेपछि रियालिटी सोको एउटा प्रतिनिधित्व हुँदो रहेछ क्या, जति पनि भएका छन् सुरु सुरुको तपाईँ अब सुरुकै भोइसको विनर भएको हिसाबले अहिलेको रियालिटी सोहरूलाई हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हजुर,
जस्तो आजभोलिको तपाईँको बेलामा जस्तो चर्च छैन कि, याद गर्नुहुन्छ?
त्यो चाहिँ जे यस्तो हो, जुन सुरुमा जुन भर्खर भर्खर नेपालमा रियालिटी सोहरू यस्तो हुन्छ भन्दै क्रममा कोही अब जस्तो नेपाली तारा हुँदै अनि त्यसको गुणस्तर, त्यसको भनौँ न जुन प्राविधिक विषय भन्छ नि, सुरुवातमा गरेका दुःखहरू सँगसँगै अरू त्यसलाई अझ अपग्रेड गर्दै गएका रियालिटी सोहरूले गर्दा चाख बढ्दै गएको थियो होइन। अब त्यो अब रियालिटी सोहरू पनि अब नराम्रो होला, च्याउसरी भनेर भनिन्छ नि, त्यसरी नै धेरै रियालिटी सो, धेरै टाइटलका रियालिटी सोहरू आइरहँदाखेरि अब दर्शक श्रोतालाई मोनोटोनस भएको पनि हुनसक्छ, कुन हेर्ने कुन नहेर्ने, अथवा व्यस्तता पनि होला र त्यो कारणले पनि होला त्यो पहिलाको जस्तो अलिकति इन्ट्रेस्ट दिएर हेरिएको छैन भनौँ रियालिटी सोहरू।
अब तपाईँलाई त सोध्न अब जायज नहोला, वर्ष के अरे भोइस पनि 6 आउँदैछ होइन, त्यो के अरे विनरको पैसा पाउनुभयो कि नै भनेर खुब तपाईँलाई चर्चा भयो कि, तपाईँले कुरा पाएको हो नि सबै, के अझै बाँकी छ भनेर के?
हजुर हजुर, पाक्यो पाक्यो, मिलिसक्यो मिलिसक्यो, अनि मिल्यो मिल्यो चाहिँ समयक्रम अनुसार मिल्यो भनौँ। अब समय त लाग्यो, समय लागे पनि जस राम्रो भयो। अब तिता मिठा अनुभवहरूलाई अब त्यतै बिर्सिएर सम्बन्ध सुधार पनि भइसक्यो, राम्रो भइरहेछ।
अरू तपाईँ बाहेकका 4 भाइहरूले पाए कि पाएनन् होला?
अब उहाँहरूको चाहिँ उहाँलाई मैले पनि सोध्नुपर्ने हुन्छ होइन, मैले त्यो चाहिँ मलाई पनि ज्ञान छैन। अब उहाँहरू पनि अब त्यो विषयमा, प्राइजको विषयमा यसरी पाएनौँ भनेर आउनु भएको छ भने चाहिँ सबै मेबी पाइयो होला, पाउनुभयो होला होइन, सहमति होला, पाउनुभयो होला मेबी।
ओके, एनिवे अब विशेष गरी त आजको गीत शुभकामना तपाईँलाई, गीत धेरै आउँछन्, अहिले थोरै एक महिनाको पछिल्लो एक महिनाको मलाई भनिदिनु न, जस्तो यो साउनको भनौँ, भदौ त चलिरहेको छैन, सबैभन्दा कतिवटा गीत गाउनुभएछ अन्दाजमा, दिनमा कतिवटा गाउनुहुन्छ?
Thank you. यति बेला चाहिँ म अलिकति अस्वस्थता कारण देश विदेश भ्रमणका कारण अलिकति कम छ। कम्पोजिसनको पाटो चाहिँ मैले एकदम राम्रोसँग गरिरहेको छु। स्टुडियोहरूमा गीतहरू इन्सर्ट गरेको, जस्तो इन्सर्टै गरेको मैले ठ्याक्क तपाईँले भन्नुपर्दा एक महिना मैले अस्ति 25वटा गीत इन्सर्ट गरेँ।
25वटा।
25वटा गीत एउटा स्टुडियोमा इन्सर्ट गरेँ। हाम्रो सम्झिँदै गर्दा प्रियसी म्युजिक रेकर्डिङ स्टुडियोमा हाम्रो राजेन्द्र दाई बबिता भाउजूको स्टुडियो लकडाउनदेखि त्यत्तिकै बन्द थियो। मैले ठ्याक्क सम्झेँ, ओहो मलाई छिटो काम गर्नुपर्छ नि, मलाई एउटा भनौँ न स्टुडियो भयो भने त राम्रो हुन्थ्यो भन्दाखेरि त्यही स्टुडियोमा मात्रै मैले एकै हप्तामा 18वटा गीत इन्सर्ट गरेँ। भनेपछि मेरो कामहरू चाहिँ इन्सर्ट हुने क्रममा त्यो
भनेपछि महिनामा टोटल तपाईँले अब सङ्गीत भर्नेदेखि लिएर गाउनेदेखि गनाउनु कतिवटा पुग्दो रहेछ हिसाब गर्दा?
गाउनुदेखि लिएर महिनामा सबै सङ्गीत गायन अरू अब अरूको कामहरू पनि म लिइदिरहेको हुन्छु। फर इक्जाम्पल कुनै प्रोजेक्ट सर गरिदिनु न, यो सिङ्गरले गाउनुहुन्छ, कम्पोज अझैको, तर तपाईँले चाहिँ राम्रो व्यवस्था मिलाएर मिठो गुणस्तरको मिक्सिङ निकालिदिनु पऱ्यो सर भन्ने कामहरू सहित गर्दाखेरि महिनामा थोरैमा पनि 30वटा चाहिँ हुन्छ।
30वटा।
हजुर,
तपाईँ त व्यावसायिक सङ्गीतकार हो, यो समाजसेवा गरे होइन, भनेपछि कमाइ राम्रै हुन्छ?
राम्रै हुन्छ, कमाइ पनि राम्रै छ। अब मेरो भित्री कुराहरू अब यस्ता छन् कि अब त्यो कमाइ लगभग लगभग ती सबै व्यवहारहरू मिलाउँदा बराबर हुन्छ।
बराबर होइन? बाहिरी पाटोमा त अब तपाईँको मान्छेका हुन्छन्, कसैका ऋण हुन्छन्, कसैलाई तिर्न हुन्छन्, त्यो फरक पाटो हो।
हजुर, हो, हजुर।
त्यस महिनामा कति लाख कमाइ हुन्छ भन्न मिल्छ?
मेरो ठ्याक्कै मैले ठ्याक्कै अब त्यस्तो छैन, सोच्दाखेरि यति कमाइ हुँदो रहेछ भन्दाखेरि 5 लाख जति बराबरको कमाइ चाहिँ हुन्छ। त्यो फेरि धेरै गीत गरेर पनि होला र सँग त्यस्तै खर्च पनि मेरो त्यस्तै हुन्छ। म एकदम मनकारी छु, सोद्धा हुन्छ। म जहाँ पनि जता गएँ साथीभाइसँग बस्दाखेरि मलाई किन दाइ तपाईँले दिनकै 15-20 हजार खर्च हुन्छ तपाईँको भन्छन् होइन। त्यो त्यस्तो भइरहेको हुन्छ क्या त्यो।
दिनकै 15-20 हजार
अब के हो, अब स्टुडियोमै काम गर्दा पनि स्टुडियो वाद्यवादन गर्ने दाजुहरूसँग खाजासाजा चिया नास्ता फर इक्जाम्पल स्टुडियो रेकर्डिस्ट भाइसँग अथवा बिहान बेलुकादेखि काम गरेर खानै पनि बाहिर खानुपर्ने अवस्था हुन्छ नि त, घरमा खाइन्न नि त।
हो।
आफ्नादेखि लिएर अन्य साथीभाइसँग बसाइले नै खर्च धेरै भइरहेको हुन्छ। अनि त्यही हो, अब जस्तो आज गीत रिलिज भइरहेछ यो माहौलमा पनि म एकदम खुसी साथ मेरो आफ्नो मनले नै मलाई खर्च गर्नु मन लाग्छ, यस्ता कुराहरू हुन्छन् कि।
भनेपछि जस महिनाको 5 लाख कमाए पनि आधी पनि बच्न अलिक मुस्किल हो, गाह्रो छ है।
मुस्किल छ, एकदम मुस्किल छ, एकदम एकदम।
कलाकारहरू एकदमै कमाउँछन् भन्यो, अब तपाईँले भन्दा 5 लाख कमाउने भन्लान् होइन, तर भित्री पीडा, खर्चको पीडा।
तर त्यो त्यही अनि कमाउनु ठुलो कुरा होइन, बचाउनु ठुलो कुरा भनिन्छ नि त, तर बच्दैन क्या त्यो, बराबर हुन्छ। मैले भने नि 5 लाख कमाएँ भने पनि मेरो बराबरै हो मैले।
तर पनि तपाईँ जत्तिकै अथवा सङ्घर्ष गर्ने भनौँ, अरूले त लाख कमाउनु पनि गाह्रो छ नि त अरूलाई त, कसै कसैलाई भनौँ 1 लाख भन्नु ठुलो कुरो हुन्छ।
एक्ज्याक्टली, हजुर, हो त्यो छ,
त्यो हिसाबमा त तपाईँ त राम्रै हो नि, मान्नुपर्छ नि होइन?
धेरै राम्रो। म भाग्यमानी ठान्छु आफूलाई। यो म एकदम निरन्तर भइरहेछ। मलाई कहिलेकाहीँ डर लाग्छ, कहिलेकाहीँ सब मैले सुति एक्लै बस्दाखेरि सोध्छु यो चाहिँ बर्खे भेल टाइपको यो होइन। अब निरन्तर कर्म भने कसैले चाहिँ अब नयाँ भनौँ न मसँग जोडिन आउनुभएका सर्जकहरू आउने गर्ने क्रम जाने क्रम भइरहन्छ नि त। कुनै बेला ठ्याक्क कुनै 1-2 महिना जस्तो कुनै पनि काम भएन भने त यो त जस्तो कहिले आउँछ बर्खा साउन कहिले आउला भने जस्तो हुन्छ क्या, त्यो हुन्छ कि भन्ने डर पनि लागिरहेको हुन्छ। तर भगवान्को कृपाले दर्शक श्रोताको मायाले सबै सर्जकहरूको मायाले गर्दा निरन्तर काम चाहिँ भइरहेको छ।
ओके, महिनामा 30बाट 60 पुगोस्, 5 लाखबाट 10 लाख पुगोस्, खर्च चाहिँ 2 लाखबाट 1 लाखमा झरोस् होइन।
आहा, thank you sir, thank you, thank you, thank you, thank you, धन्यवाद।
तपाईँलाई शुभकामना, यो उत्ताउलो जवानी गीतको लागि पनि शुभकामना। समयको लागि धन्यवाद।